युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। आपराधिक गतिविधिहरूको अनुसन्धान हुन्छ, संलग्नहरू कारवाहीमा आउँछन्। गृहमन्त्री रमेश लेखक। राजवादीले आगजनी र तोडफोड गरेको तीनकुने क्षेत्र पुगे गृहमन्त्री रमेश लेखक। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राजवादीको छाडातन्त्रलाई छुट दिन नसकिने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मागे सरकारसँग राजालाई पक्राउ गर्न माग। काठमाडौँको तीनकुनेमा भएको घटनाको निन्दासहित क्षतिपूर्ति माग। धर्मगुरु खतिवडा कुम्भ स्याउ केरा खाएर कता भागे दुर्गा प्रसाई, दुर्गा प्रसाई बेपत्ता। ज्ञानेन्द्रलाई छाडा छोडे झने अराजकता मचिने प्रचण्ड र माधव कुमार नेपालको निष्कर्ष। गृहमन्त्री रमेश लेखकलाई माधव कुमार नेपालको प्रश्न। प्रहरी प्रशासनले तपाईँको आदेश के मान्न छाडेकै हुन्? यसबारेमा पनि जानकारी। ज्ञानेन्द्र शाह तिमी स्वयं मैदानमा आऊ, भिजयन्ताले नपठाऊ भन्दै गणतन्त्रवादीहरूले दिए ठाडो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट रद्द गर्ने सरकारको घोषणा र पक्राउ गर्ने समेत तयारी रहेको समाचार बाहिरियो। पत्रकार हत्या र सञ्चार माध्यममा भएको आगजनी विरुद्ध बनेपामा विरोध प्रदर्शन। यसबारेमा पनि विशेष जानकारी। 12 को थापाथलियाबाट 8 किलो अमिस अफिमसहित दुईजना प्रहरीको नियन्त्रणमा। माओवादीले भने शुक्रबारको प्रदर्शन ज्ञानेन्द्र शाहकै योजना भएको हो, कडा कारबाही गरियोस्। राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न वा नजरबन्द खोजिँदै भएको राजावादीको दावी। ज्ञानेन्द्र शाह पक्राउ पर्ने सम्भावना। कुनमान घिसिङबारे पनि निकै ठुलो खबर आजको समाचारमा। नजरबन्दबाट सुवेदीको विज्ञप्ति आयो यस्तो। दुर्गा प्रसाई भारत भागेको आशंका। तीनकुने प्रदर्शनमा प्रहरीले बन्दुक खोज्ने सहित 105 जना प्रहरीको नियन्त्रणमा, दुईजनाको मृत्यु, एकजना अझै गम्भीर घाइते अवस्थामा। दीपकराज गिरी भन्छन् म श्री 5को न त केपी ओली देउबा प्रचण्डको। काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहले खोले फायर। रवि लामिछानेले दिए यस्तो चेतावनी। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। र मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय जसले गर्दा राजावादीहरूको भाग भाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राजावादी प्रदर्शनका नाममा तीनकुनेमा हत्या, तोडफोड र आक्रमण हुँदा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर राणा भिडलाई उक्साउन संलग्न भएको विषय यति बेला आम बहसमा छेडिएको छ। राप्रपाले शुक्रबारको हिंसात्मक गतिविधिमा आफ्ना वरिष्ठ नेताहरूको संलग्नता र उत्पन्न परिणामबारे समीक्षा गर्ने भएको छ। राप्रपाका नेताहरूले आफूहरू संवैधानिक राजसंस्था पुनर्स्थापनाका लागि हुने आन्दोलनहरूमा नेतृत्व र एकताबद्धता जनाउने गरे पनि हिंसात्मक गतिविधि अस्वीकार्य रहेको बताएका छन्। पार्टी अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आज शनिबार अपराह्न 3 बजे राप्रपा मुख्यालयमा कार्य सम्पादन बैठक बोलाएका छन्। हिजो तीनकुनेमा भएको हिंसात्मक घटना र त्यसमा हाम्रो पार्टीका कतिपय नेता जोडिएको भनी आइरहेका विषयबारे ध्यानाकृष्टित भएको छ। राप्रपाका एक पदाधिकारीले भने हिंसा अस्वीकार्य छ, यस्ता अराजकतामा हाम्रो पार्टी जोडिने भन्ने प्रश्न आउँदैन। यसबारे हामी गम्भीर समीक्षा र आवश्यक निर्णय लिने तयारीमा छौँ। भिडलाई उक्साउन राप्रपा वरिष्ठ उपाध्यक्ष तथा आन्दोलन समितिका सदस्य सचिव रविन्द्र मिश्रले उत्तेजक अभिव्यक्ति दिएका थिए। उनले कुनै पनि आन्दोलन नेतृत्वमा नहुने भन्दै जनतालाई स्वतःस्फूर्त विद्रोहमा आउन अपील गरेका थिए। पूर्व राजासँग समझदारी समयमै नगरे बङ्गलादेश, सिरिया र श्रीलङ्काको नतिजा भोग्न समेत राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले धम्की दिएका थिए। अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राजा फर्काउने आन्दोलन पार्टीकै नेतृत्वमा हुनुपर्ने भन्दै आफ्नो कार्यक्रम 26 चैत र 8 वैशाखमा रहेको घोषणा गरेका छन्। उनले जनधनको क्षति गराउने उदण्ड क्रियाकलापमा सहभागी नहुन पार्टी पंक्तिलाई निर्देशन समेत दिएका छन्। राज्यपक्षबाट अनावश्यक बल प्रयोग भएको भन्दै राप्रपा नेताहरूले आलोचना गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड शुक्रबार तीनकुने क्षेत्रमा भएको घटनाको छानबिन गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन सरकारसँग माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा आक्रमणबाट भएको क्षतिबारे आज बिहान निरीक्षण गरेपछि भएको समाजवादी मोर्चा नेपालको बैठकमा उनले दोषीलाई कारबाहीको माग गरेका हुन्। उनले असामाजिक गतिविधि गर्ने सबैलाई कारबाहीको दायरामा ल्याउन समेत सरकार समक्ष माग गरेका छन्। बैठकपछि सञ्चारकर्मीहरूलाई संक्षिप्त प्रतिक्रिया दिँदै सुरक्षा व्यवस्थामा भएका कमी कमजोरीको सरकारले गम्भीर रूपमा समीक्षा गर्नुपर्ने उनको जोड छ। साथै उनले सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन सरकारलाई सुझाव समेत दिएका छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले राजावादीको प्रदर्शनका क्रममा भएको घटनाको छानबिन गरी दोषीलाई कारवाही गर्ने स्पष्ट पारेका छन्। आज शनिबार राजवादीले आगजनी, तोडफोड र लुटपाट गरेको काठमाडौँको तिनकुने, कोटेश्वर लगायतका क्षेत्रमा अनुगमन गर्दै गृहमन्त्री रमेश लेखकले राजवादीहरूले आपराधिक चरित्र देखाएको भन्दै घटनाको अनुसन्धान गरेर दोषीलाई कडा कारवाही गरिने स्पष्ट पारेका हुन्। गृहमन्त्री रमेश लेखकले सुरक्षा निकायका अधिकारी सहित तिनकुनेमा भएको आगजनी, विभिन्न सञ्चार गृहमा भएको तोडफोडका साथै नेकपा एकीकृत समाजवादी पार्टीको केन्द्रीय कार्यालयमा भएको तोडफोड एवं क्षतिको निरीक्षण गरेका थिए। उनले शुक्रबार भएको घटनाको राजनीतिक आदर्श मूल्य मान्यतासँग कुनै साइनो नरहेको उल्लेख गरेका छन्। राजवादीले छानी छानी आगजनी, तोडफोड र लुटपाटको नियोजित घटना घटाएकाले दोषीलाई कडा कारवाही हुने उनको भनाइ छ। शुक्रबार राजावादीहरूले काठमाडौँका विभिन्न स्थानमा आगजनी, तोडफोडका साथै लुटपाट गरेका थिए। राजावादीहरूको आन्दोलनका क्रममा एकजना पत्रकार सहित दुईजनाले ज्यान गुमाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तिनकुनेमा भएको आन्दोलन घोषणा सभामा प्रहरीको हस्तक्षेपका कारण सभा बिथोलिएको भन्दै संयुक्त जनआन्दोलन समितिले कडा प्रतिक्रिया जनाएको छ। संयोजक नवराज सुवेदीद्वारा जारी विज्ञप्तिमा आन्दोलनका सहभागीमाथि गोली प्रहार, असुर ग्यास प्रहार र दमन गरिएको आरोप लगाइएको छ। समितिले घटनामा मृत्यु भएका नागरिकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै हिंसात्मक घटनाको घोर भर्सना गरेको छ। विज्ञप्तिमा जनकमान्डर दुर्गा प्रसाईमाथि पक्राउ पुर्जी जारी गरिएको, राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र, धवल शमशेर राणा, प्रवक्ता स्वागत नेपाल लगायत नेताहरूलाई पक्राउ गरिएको र आफूलाई समेत नजरबन्दमा राखिएको उल्लेख गरिएको छ। साथै पूर्व राजा ज्ञानेन्द्र शाहलाई बदनाम गराउने उद्देश्यसहित नजरबन्द वा पक्राउको तयारी भइरहेको उनले दावी गरेका छन्। संयुक्त जनआन्दोलन समितिले जनचाहना र जनविद्रोहबाट उत्पन्न आन्दोलन कुनै पनि नेताको इसारामा नचलेको स्पष्ट पार्दै सरकारको दमनको विरोधमा देशभर शान्तिपूर्ण आन्दोलन हुने चेतावनी दिएको छ। देशभक्त नागरिकको स्वतःस्फूर्त सहभागिता रहनुपर्ने उल्लेख गर्दै विज्ञप्तिमा विषम परिस्थितिमा कसैले व्यक्तिगत स्वार्थका लागि फाइदा उठाउने प्रयास नहोस् भन्ने समेत विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हिंसात्मक आन्दोलन भड्काएको आरोपमा सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको सेवा सुविधा खोज्ने र राहदानी रद्द गर्ने तयारी थालेको छ। दुर्गा प्रसाईको नेतृत्वमा हिजो शुक्रबार भएको हिंसात्मक प्रदर्शनपछि छानबिन गरेर यो कदम चाल्ने तयारी भएको हो। पूर्व राजा ज्ञानेन्द्र शाहकै निर्देशनमा आन्दोलन भएको छ। छानबिनपछि विदेश भाग्ने आशंकाले राहदानी रद्द गर्ने प्रक्रिया अगाडि बढेको छ। गृह मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन्। दुईजनाको ज्यान जाने गरी भएको हिंसात्मक घटनामा संलग्नलाई कारवाही गर्न ज्ञानेन्द्र शाहलाई देश बाहिर जान रोक लगाउन र उनले पाउँदै आएको सेवा सुविधा खोज्न मन्त्रीहरूले प्रस्ताव पेश गरेका छन्। सरकारले यो निर्णय लिने तयारी गरेको छ। शुक्रबार रातिको मन्त्रीपरिषद बैठकमा हिंसात्मक र आपराधिक गतिविधिबारे गम्भीर छलफल भएको थियो। शनिबार बिहानदेखि प्रहरीले प्रमाण सङ्कलन थालेको छ। व्यक्ति हत्या, ज्यान मार्ने उद्योग, आपराधिक उपद्रव र सङ्गठित अपराधको आरोपमा अनुसन्धान हुने प्रहरीले जनाएको छ। शुक्रबारको मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनमा सरकारको आपत्ति नभए पनि तोडफोड र दुईजनाको ज्यान जाने गरी हिंसात्मक गतिविधिको अनुसन्धानमा कठोर हुन निर्देशन दिएका थिए। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक श्रीपेच लगाउने अभियानमा लागेको समूह अराजक बनेको छ। सरकारले तोकेको तिनकुने क्षेत्रमा राजावादीहरूको प्रदर्शन उग्र हुँदा एक पत्रकार सहित दुईजनाको मृत्यु भएको छ र अराजकता नियन्त्रण गर्ने क्रममा सुरक्षाकर्मी सहित दर्जनौं घाइते भएका छन्। अर्बौंको निजी सम्पत्ति नष्ट भएको छ। भिडले लगाएको आगोमा जलेर सञ्चारकर्मी सुरेश रजकको मृत्यु भएको छ। झडपमा सबिन महर्जनले गोली लागेर ज्यान गुमाउनु पुगेका छन्। राजा ल्याउने अभियानका कमान्डर भनिएका दुर्गा प्रसाईले सुरक्षाकर्मीमाथि गाडी चलाएर आक्रमण गरेका थिए। सुरक्षाकर्मीलाई किच्ने गरी उनी उत्रिएपछि भिड उत्तेजित भएर ढुङ्गामुढा गर्न थालेको थियो। भिड अनियन्त्रित भएपछि सभाका नायक नवराज सुवेदी भएका थिए भने परसाई गाडी लिएर हिँडेका थिए। भिड उक्साउनेहरू हिँडेपछि अराजक व्यक्तिले निजी घरमा आगजनी गरे। प्रदर्शनकारीहरूले जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनीका 8 गाडीमा आगो लगाइदिए। आक्रमण भिडले ट्राफिक बिट भत्कायो। पेरिस डाँडा स्थित माओवादी केन्द्रको केन्द्रीय कार्यालय मुख्यालयमा मोटरसाइकल तोडफोड गरेको छ। उनीहरूले नेकपा एकीकृत समाजवादीको मुख्यालयमा समेत आगजनी गरिदिएका छन्। कोटेश्वरको भाटभटेनी सुपर मार्केटभित्र पसेर लुटपाट र तोडफोड समेत गरेका छन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीको आन्दोलनलाई उत्तेजित र हिंस्रक बनाएर तिनकुनीबाट भागेका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई धर्मगुरु भनिने पुष्कर खतिवड़ाको घर पुगेको पाइएको छ। शुक्रबार दिउँसो तिनकुने क्षेत्रलाई रणमैदान बनाउन उपस्थित राजावादीको भिडलाई उत्तेजित बनाएका दुर्गा प्रसाई आफू त्यहाँबाट फरार भएका थिए। भागेका प्रसाई इमाडोल स्थित खतिवड़ाको घर पुगेको प्रहरीले जनाएको छ। उनी आफ्नो घर पुगेको खतिवड़ाले प्रहरीलाई बयान दिएका छन्।
खतिवड़ालाई ललितपुर प्रहरीले शनिबार बिहान पक्राउ गरेको छ। पक्राउ परेका खतिवड़ालाई उद्धृत गर्दै जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख एसएसपी श्यामकृष्ण अधिकारीले भनेका छन्। उनी तीनकुनेबाट भागेपछि खतिवड़ाको घर पुगेका रहेछन्। त्यहाँ 15-20 मिनट बसेर स्याउ र केरा खाएर निस्किएका रहेछन्। अब मोबाइल अफ गर्नुपर्छ भन्दै उनी निस्किएका खतिवड़ाले बताएको छन्। फरार दुर्गा प्रसाईको खोजी तीव्र पारेको एसएसपी अधिकारीले जानकारी दिए। राति नै देश छाडेर भागेका रहेछन् भने बेग्लै कुरा हो, नत्र हामी उनलाई जहाँ भए पनि पक्राउ गर्ने गरी खोजिराखेका छौँ। धर्मगुरु खतिवडा शुक्रबार भएको प्रदर्शनमा भिडलाई उत्तेजित बनाउन सक्रिय भएका थिए। उनले प्रहरलाई ढुङ्गा प्रहार गरेका थिए। राजावादीको प्रदर्शनको क्रममा शुक्रबार दुईजनाको मृत्यु भएको थियो। एकजना प्रदर्शनकारीको र प्रदर्शनकारीको गोली लागेर मृत्यु भएको थियो भने एकजना पत्रकार सुरेश रजकको राजावादीले घरमा आगो लगाउँदा भित्रै जलेर मृत्यु भएको थियो। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँको तीनकुने क्षेत्रमा शुक्रबार राजावादीले प्रदर्शन गर्ने क्रममा भएका आगजनी, तोडफोड र लुटपाटका घटनाप्रति राजनीतिक दलहरूले भर्सना गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी र एकीकृत समाजवादी लगायतका दलले विज्ञप्ति जारी गर्दै आपराधिक क्रियाकलापमा संलग्नलाई कारबाहीको माग गर्दै सरकारसँग माग गरेका छन्। व्यक्तिको घर, मिडिया हाउस, पार्टी केन्द्रीय कार्यालय, सपिङ मल, सरकारी कार्यालय, सर्वसाधारणको सवारी साधन लगायतमा गरिएको तोडफोड र आगजनीलाई गम्भीरतापूर्वक लिएको नेपाली काङ्ग्रेसले जनाएको छ। हिंसा भड्काउने र हिंसामा सामेल हुने व्यक्तिलाई कानुनी कारबाहीको दायरामा अविलम्ब ल्याउन काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माले विज्ञप्ति मार्फत सरकारलाई आग्रह गरेका छन्। काङ्ग्रेसले संविधान प्रदत्त विरोध र शान्तिपूर्ण प्रदर्शनको अधिकारलाई सदैव सम्मान गर्ने जनाएको छ। तर हिजो राजधानीको तीनकुने लगायतका स्थानमा शान्तिपूर्ण प्रदर्शनका नाममा जे जस्तो हिंसात्मक घटना भएको छ त्यो अत्यन्तै निन्दनीय छ। साथै नागरिकमा रहेका कैयौं असन्तुष्टिको हल वर्तमान संविधानभित्रबाटै सम्भव भएको उल्लेख गर्दै नेपाली काङ्ग्रेसले नागरिकको भावना दृष्टिकोण गरेर निरन्तरतामा नवीनता दिन दृढ रहेको जनाएको छ। लोकतन्त्रको विकल्प अझ उन्नत लोकतन्त्र हो। कुनै पनि प्रकृतिको राजतन्त्र 21औं शताब्दीको सचेत नेपालीका लागि विकल्प किमार्थ हुन सक्दैन, विज्ञप्तिमा भनिएको छ। साथै सरकारको नेतृत्व गरेको नेकपा एमाले हिंसात्मक घटनाको निन्दा गर्दै शान्ति सुरक्षाको उचित व्यवस्थापन मिलाउन सरकारलाई आग्रह गरेको छ। तीनकुने, कोटेश्वर र जडीबुटी क्षेत्रमा देखाइएको उद्दण्डता, अराजकता र हिंसाको एमाले घोर भर्सना गर्छ, एमाले महासचिव शङ्कर पोखरेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। शान्तिपूर्ण प्रदर्शनका नाममा सुरक्षा घेरा तोड्ने, सुरक्षाकर्मीमाथि आक्रमण गर्ने, हतियार खोस्ने, सर्वसाधारण नागरिकका घर, व्यावसायिक भवन, सञ्चार गृह, राजनीतिक दलका कार्यालय र सरकारी भवनमाथि आगजनी, लुटपाट गर्ने, जानी जानी हिंसा र आतंकलाई दुस्साहन गर्ने यस्ता क्रियाकलाप निन्दनीय छन्। नेकपा एमाले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि दृढतापूर्वक उभिने संकल्प गरेको छ। उसले राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनतालाई लोकतन्त्रका पक्षमा र पञ्चगमनको दुष्प्रयास विरुद्ध गोलबन्द हुन सबै राजनीतिक दल, नागरिक समाज र आम नेपाली जनतालाई आह्वान गरेको छ। यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादव र नेकपाका महासचिव नेत्र विक्रम चन्दले पनि समाजवादी मोर्चाका तर्फबाट विज्ञप्ति जारी गर्दै राजावादीको क्रियाकलापप्रति भर्सना गरेका छन्। मोर्चाको विशाल जनप्रदर्शन र सहभागिताबाट अत्तालिएका पुनरुत्थानवादी र उच्छृङ्खल गतिविधि प्रतिगामी तत्त्वहरूले अराजकता सिर्जना गर्दै एकीकृत समाजवादीको केन्द्रीय काठमाडौँ जिल्ला कार्यालय अध्यक्ष माधव कुमार नेपालका भाइ सरोज नेपालको निजी निवास लगायतमा तोडफोड र आगजनी गर्न पुगेका छन्। मोर्चाले विज्ञप्तिमा भनेको छ, निजी सार्वजनिक सम्पत्ति र कान्तिपुर एवं अन्नपूर्ण पोस्ट लगायतका सञ्चार गृहमा तोडफोड तथा आगजनी गरेका छन्। यस कार्यमा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्न माग गर्दछौँ, मोर्चाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै यता भने रासोपाले पूर्व राजा पक्षधरबाट भएका निजी तथा सार्वजनिक सम्पत्तिमाथि लुटपाट र आगजनी जस्ता गतिविधिलाई अक्षम्य भन्दै भर्सना गरेको छ। आफ्ना प्रमुख सचेतक सन्तोष परिवारले प्रयोग गरेको सरकारी गाडी लाल बालकुमारीमा राजवादीको समूहले जलाइदिएको भन्दै रासोपाले निन्दा गरेको छ। घटना भड्काउने र जनधनको क्षति गराउनेलाई हदैसम्म कारबाहीको रासोपाले माग गरेको छ। रासोपाका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै आन्दोलनरत पक्षलाई आगामी दिनमा जिम्मेवार एवं शान्तिपूर्ण रूपमा प्रस्तुत हुन सचेत समेत गराएका छन्। त्यसैगरी एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पनि पत्रकार सम्मेलन गरेर अपराधीलाई कारबाहीको दायरामा ल्याउन माग गरेका छन्। पार्टी केन्द्रीय कार्यालय वरिपरि हुन सक्ने घटनाबारे हिजो बिहान 11 बजे नै प्रहरीलाई खबर गरेको उनको भनाइ छ। पार्टी कार्यालयमा आक्रमण हुन थालेपछि फेरि तुरुन्तै प्रहरीलाई पनि खबर गर्दा समयमै सुरक्षा प्रबन्ध मिलिएन, सरकारले सुरक्षा दिन सकेन, उनले आलोचना गर्दै भनेका छन्। हिजो भएको घटनाले नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रीय कार्यालयका सबै कागजपत्र जलेका छन्। रासोपाका कार्यवाहकहरूले पनि आफ्नो पार्टीका सचेतक चढेको गाडी नै जलाइदिएपछि विज्ञप्ति मार्फत आपत्ति जनाएको छ। राजावादीको समूहले केन्द्रीय कार्यालयका ढोका र झ्याल तोडफोड गरेको तथा कागजपत्र र फर्निचर जलाएको एकीकृत समाजवादीको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले हिजो शुक्रबार तीनकुनेमा राजावादी समूहले गरेको क्षतिबारे आज अनुगमन गर्ने बताएको छ। क्षतिको मूल्याङ्कन गरेर राजावादी समूहलाई जरिमाना तिराउने तयारी छ। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले राजावादीहरूले गरेको क्षतिको मूल्याङ्कन हुन बाँकी रहेको बताए। हिजो साँझपख कर्फ्यू जारी भएकाले अनुगमन गर्न नपाएको उनको भनाइ छ। उनले भने, कहाँ कति क्षति भएको छ हेर्छौँ। हिजो कर्फ्यूले गर्दा अनुगमन गर्न पाएनौँ। सडक, बोट बिरुवा, सार्वजनिक सम्पत्तिमा कति क्षति भएको छ त्यही अनुसारको जरिमाना हुन्छ। त्यस्तै हिजो गणतन्त्रवादीहरूले गरेको प्रदर्शनमा भने जरिमाना नकाटिएको उनले बताएका छन्। गणतन्त्रवादीहरूले प्रदर्शनी मार्गमा गरेको कार्यक्रमपछि आफूले सफा गरेपछि जरिमाना नगरिएको पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजावादीले हिजो शुक्रबार गरेको प्रदर्शनका क्रममा 14 स्थानमा आगजनी र 9 संस्था र नस्था तथा कार्यालयमा तोडफोड गरेका छन्। कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटबाट उल्लेख्य मात्रामा लुटपाट भएको प्रहरीले जनाएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकद्वारा काठमाडौँको तीनकुने क्षेत्रमा शान्तिपूर्ण प्रदर्शनका लागि पूर्व अनुमति लिई नवराज सुवेदीको संयोजकत्व र दुर्गा प्रसाईको अगुवामा शान्तिपूर्ण प्रदर्शन गर्ने गरी आयोजित प्रदर्शनका क्रममा निजी सम्पत्ति, अस्पताल, संरचना, सञ्चार गृह, राजनीतिक दलका कार्यालय, व्यापारिक केन्द्र लगायत यातायातका साधनमाथि हिंसात्मक तोडफोड, आगजनी लगायतका आपराधिक घटना गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। यस प्रकारका अमानवीय, अमर्यादित एवं गैरकानुनी आपराधिक गतिविधिमा संलग्न व्यक्तिलाई अनुसन्धानको दायरामा ल्याई कानुन बमोजिम कारवाही गरिने बेहोरा जानकारी गराइन्छ प्रहरीले भनेको छ। साथै उल्लेखित घटनामा संलग्न 51 जना व्यक्तिलाई नियन्त्रणमा लिई घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको बेहोरा समेत अनुरोध गरिएको छ। घाइते हुनेमा नेपाल प्रहरीतर्फ 53 जना, सशस्त्र प्रहरी बलका 22 जना र प्रदर्शनकारीतर्फ 35 जना घाइते भएका छन्। 2 जनाको मृत्यु भएको जनाइएको छ। उच्छृङ्खल आन्दोलनका क्रममा 9 सवारी साधन र 6वटा सरकारी निजी नखुलेको सवारी साधन तोडफोड र 14 निजी संस्था र भवनमा आगजनी गरिएको छ। प्रहरीका अनुसार Annapurna complex Tinkune, marble house Tinkune, Koteshwor Mahadev स्थान कार्गोको कम्पाउन्डभित्र, कोटेश्वर गणेश चोक भाटभटेनी नजिक सरकारी गाडीमा जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्र, समाजवादी पार्टीको केन्द्रीय कार्यालय, बालकुमारीबाट काठमाडौँतर्फ आउने करिडोर बाटो, बानेश्वर पुल पारिपट्टि एयरपोर्टको फोहोरमा इन्द्रेणी सहकारीको कार्यालय रहेको भवन, सिनामङ्गल रोयल रेस्टुरेन्ट सिनामङ्गल र एरो म्याक्सको कार्यालय रहेको भवन सिनामङ्गलमा आगजनी गरिएको छ। त्यसैगरी Kantipur media house Baneshwar, Annapurna media house Tinkune, KMC अस्पताल सिनामङ्गल स्थित DIA अगाडि बन्दै रहेको भवन, सिनामङ्गलमा रहेको नेपाल प्रहरीद्वारा जडित 2 थान सीसीटीभी क्यामेरा, प्रहरी बेडा सिनामङ्गल, भत्केको पुल, प्रहरी प्रभाग कोटेश्वर, ट्राफिक प्रहरी प्रभाग कोटेश्वर र समाजवादी पार्टी केन्द्रीय कार्यालय बागमती करिडोरमा तोडफोड समेत भएको छ। त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहको मानसिकता आपराधिक छ भन्ने पुष्टि भएको प्रतिक्रिया दिएका छन्। राजावादीले शुक्रबार तोडफोड गरेको नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रीय कार्यालयमा अवलोकनपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले शुक्रबार तीनकुने कोटेश्वर जडीबुटी क्षेत्रमा भएको घटनाको सूत्रधार शाह नै भएको आरोप लगाए। उनले शाह विरुद्ध कडा कदम चाल्न पनि सरकारलाई सुझाव समेत दिएका छन्। प्रश्न के भएको छ भने यसको पछाडि ज्ञानेन्द्र शाह नै हो, उनको मानसिकता नै आपराधिक छ भन्ने इतिहासमा पनि देखिएको हो, अहिले पनि देखियो। सरकारले कडा कदम चालोस्। प्रचण्डले राजावादीको वितण्डा नियन्त्रणमा लिन सरकारले राम्रो तयारी नगरेको समेत आरोप लगाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई नियन्त्रणमा लिनुपर्ने उनीहरूको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कुनै पनि हालतमा पक्राउ गरेर छानबिन गर्नुपर्ने बताइएको छ। साथै काठमाडौँको तीनकुने र आसपासका क्षेत्रमा लगाइएको कर्फ्यू आज बिहानबाट हटेको छ। शनिबार बिहान 7 बजेदेखि कर्फ्यू स्थगन गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले अहिलेलाई काठमाडौँमा लगाइएको कर्फ्यू हटाइएको जानकारी दिएका छन्। राजावादीहरूको प्रदर्शन उग्र बनेपछि सो क्षेत्रमा शुक्रबार दिउँसोदेखि कर्फ्यू लगाइएको थियो। सुरुमा राति 10 बजेसम्म कर्फ्यू जारी गरिएको कर्फ्यू आदेश शनिबार बिहान 7 बजेसम्म लम्बाइएको थियो। प्रशासन कार्यालयले स्थिति नियन्त्रणमा लिन बानेश्वर तीनकुने क्षेत्र गौशालादेखि एयरपोर्ट, गौरीगाउँ तिनकुने हुँदै कोटेश्वर, कोटेश्वरदेखि जडीबुटी पुल, कोटेश्वरबाट बालकुमारी पुलसम्म, बानेश्वर चोकदेखि शङ्खमूल पुलसम्म र गौशाला चोकदेखि पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वर चोकसम्म कर्फ्यू लगाइएको थियो। राजावादीहरूको प्रदर्शनका क्रममा दुईजनाले अनाहकमै ज्यान गुमाउन पुगेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशमा वंशको शासन फर्काउन खोज्नेहरूले ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी दिएका छन्। काठमाडौँको भिरकुटी मण्डपमा समाजवादी मोर्चाले आयोजना गरेको जनसभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। उनले सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले फेरि राजतन्त्र स्वीकार गर्न नसक्ने बताएका छन्। उनीहरूको एक एक घटनाक्रमलाई हामीले सम्झिन्छौँ भने छर्लङ्ग हुन सक्छौँ कि राजतन्त्रले देशको भलो गरेको छैन, त्यसकारण राजतन्त्रतर्फ फर्किने कल्पना नगरे हुन्छ। अब यो मुलुकको इतिहास पछाडि फर्किन सक्दैन, हामी जान दिँदैनौँ, हामी चुनौती दिन चाहन्छौँ। यो देशमा फेरि ती वंशको शासन ल्याउन खोज्ने कसैले कुचेष्टा गर्छ भने उनीहरूले ठूलो मूल्य चुकाउनु पर्ने हुन्छ। 240 वर्षको शाह वंशको शासन र 104 वर्षको राणा शासनले नेपाली जनतालाई दास बनाएको भन्दै उनले अब नेपाली जनताले कसैको दासता स्वीकार गर्न नसक्ने चेतावनी दिएका छन्। उनले शाह वंशले देशलाई बर्बाद बनाएको आरोप समेत लगाए। उनले राजतन्त्रले देशको हितमा कहिले पनि काम नगरेको समेत दावी गरेका छन्। देश इतिहासको पछाडि फर्किन नसक्ने नेपालको भनाइ छ। अब यो मुलुक शाही वंशतिर फर्किन सक्दैन, राजतन्त्रतिर फर्किन सक्दैन। अब यो मुलुक वंश र परिवारको शासनमा फर्किन सक्दैन। अहिले संसारमा जनताहरू सार्वभौम सत्ता सम्पन्न भएका छन्, कसैको पनि दासता स्वीकार गर्न तयार छैनन्। उनले भने नेपाली जनता पनि कसैको दास बन्न चाहँदैनन्। हामी हेरौँ 240 वर्षको शाह वंशको इतिहास, हामी हेरौँ 104 वर्षको राणाकालीन शासनको इतिहास। देशलाई कति लुटे यिनीहरूले, देशलाई कति चुसे उनीहरूले, देशलाई कसरी बर्बाद पारे उनीहरूले। तर गणतन्त्र आए तापनि लोकतान्त्रिक गणतन्त्र आए पनि लुटतन्त्र भने नभएको उनको दावी छ। पछिल्लो समयमा गणतन्त्र नै देशको विकल्प र देश बनाउने पार्टी दल भएको समेत बताएका छन्। र राजवादीहरू धेरै सलबलाउन खोजे कानुनी कारवाही गर्ने समेत उनले चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई आदि राजनीति गर्न मन भए पार्टी खोलेर चुनाव लड्न समेत उनले चेतावनी दिएका छन्। यता भने भिरकुटी मण्डपमा कार्यक्रम उनीहरूको सकेपछि कोटेश्वरमा भने तनावग्रस्त नै सिर्जना भएको थियो।